बिहा हुँदै गरेको दुईजना हस्बेन्ड र वाइफको उनीहरूको आयु एज कतिको के हुन्छ भनेर चाहिँ यसले चाहिँ तपाईँ यहाँ देख्नुहुँदै थियो चिलिङ्गे। यसमा चाहिँ अब हामीहरूले पहिला नाङ्लोहरू प्रशस्त थिएन है, नाङ्लोहरू नहुनुको कारणले गर्दा चाहिँ यो चाहिँ हाम्रो फोर फादर्सले बुनेर चाहिँ यसमा चाहिँ अब मेजहरू मिलेटहरू चाल्ने गर्नुहुन्थ्यो। यो जुन हराउँदै गरेको ट्रेडिसनल कुराहरूलाई फेरि ल्याउनुको लागि हामी जस्तो एजुकेटेड स्टुडेन्टहरू भेला पारेर उहाँले के गर्नुहुँदैछ भन्दाखेरि,
आफ्नो परम्परा र संस्कृतिलाई बचाउने पौराणिक सामग्रीहरूको कथालाई अघि सार्ने सद्भावना हामी सबैजनाले अँगालेका हुन्छौँ भने आजको यस एडिसनमा हामी याकथुम्बाहरूले प्रयोगमा ल्याउने पौराणिक सामग्रीहरूको चर्चा गर्नेछौँ। येबा बुद्ध सिंहज्यूसँग हाम्रो भेट कोकफेक्वा तोङनामको अवसरमा भएको थियो भने यही रिचुअलिस्टिक सामग्री अर्थात् पौराणिक कुराहरूलाई लिएर उहाँले आफ्नो विचार अघि सार्नु भएको छ। सुनौ उहाँ के भन्नुहुन्छ। सर्वप्रथम यहाँनिर देखिँदैछ विभिन्न सामग्रीहरू देख्दाखेरि एकदमै रिचुअलिस्टिक देखिरहेको छ भने यस पछाडिको विशेषता के रहेको छ अनि यो सामग्रीहरू कुन कुन समयमा अनि कुन कुन जग्गामा यसको युज हुँदै आएको छ?
सर्वप्रथम त म सिक्किम क्रोनिकललाई धन्यवाद दिन चाहन्छु र यहाँ तपाईँहरूले देख्नुहुँदैछ यो चाहिँ एकदमै हाम्रो लिम्बू समुदायको रिचुअलिस्टिक सामानहरू है। यसमा चाहिँ अब यसको आफ्नो आफ्नो प्रयोग छ। यसमा तपाईँहरू देख्नुहुन्छ यहाँ यो नेइमे भन्छ यो पिरा। यो चाहिँ हामीहरूले अब पहिला हाम्रो फोर फादर्सले बुनेर ल्याएको है, विशेष गरेर चाहिँ मदर्सहरूले बुनेर ल्याउनुहुन्थ्यो। अनि यो चाहिँ हामीहरूले जब घरमा अब अहिले जस्तो यो पिराहरू प्रशस्त थिएन, त्यति बेला चाहिँ यो हाम्रो मकैको खोसेलाले बुनेर चाहिँ हामीले त्यहाँनिर बस्ने गर्थ्यौँ। त्यस्तै प्रकारले तपाईँ यहाँ देख्नुहुँदै थियो चिलिङ्गे। यसमा चाहिँ अब हामीहरूले पहिला नाङ्लोहरू प्रशस्त थिएन है, नाङ्लोहरू नहुनुको कारणले गर्दा चाहिँ यो चाहिँ हाम्रो फोर फादर्सले बुनेर चाहिँ यसमा चाहिँ अब मेजहरू मिलेटहरू चाल्ने गर्नुहुन्थ्यो। यस्तै प्रकारले यहाँ तपाईँ थाक्पा छ। यो थाक्पा भनेको चाहिँ अब यसलाई चाहिँ लिम्बूबाट तिनवटा थाक्पा भन्छ, तर यहाँ एउटै मात्रै छ। यो थाक्पा चाहिँ मिक्तिके माङ्गो इनो थाङ्गा इ भन्छ। यो चाहिँ अब हाम्रो सिस्ट्रीमा नजाउँ है, सिस्ट्रीमा जाँदाखेरि पहिला रुखहरू बनाउँदा रुखहरू अब त्यो हावाहरू आएर चाहिँ ढर्ने भयो। त्यति बेला चाहिँ पोरोकमियाम भामिमाङ भन्छ, जो चाहिँ सृष्टिकर्ता, उहाँले चाहिँ यो रोपेर चाहिँ रुखलाई बाँध्नु भएको थियो। यस्तै प्रकारले अब यहाँ साङदाङ देख्नुहुन्छ, यो चिन्डो भनिन्छ। यो हामीले गुरुपूजाहरू गर्दाखेरि प्रयोगमा आउँछ। अन्त यहाँ तपाईँ देख्नुहुँदैछ यो फेजा, फेजा भनेको अब तपाईँ यो फेजाको काम अब हामी रुखहरू काट्ने गर्छौँ है। यसले अब हाम्रो रिचुअलिस्टिक सामानहरू पनि बनाउनेमा प्रयोग गर्छ। त्यस्तै प्रकारले यहाँ तोङली देख्नुहुँदैछ, धनुकार, यो पनि हाम्रो मेकाम जो हाम्रो अहिले म्यारिज सेरेमनीमा यसको काम आउने गर्छ। यस्तै प्रकारले अब खो,
यो चाहिँ कस्तो प्रकारले युज गरिन्छ होला?
यो चाहिँ अब यसको युज चाहिँ हाम्रो म्यारिजमा जब हामी सेमेन्सहरूले है, स्पिरिचुअल सेमेन्सहरूले चाहिँ त्यो जुन बिहा हुँदै गरेको दुईजना हस्बेन्ड र वाइफको उनीहरूको आयु एज कतिको के हुन्छ भनेर चाहिँ यसले चाहिँ नाप्ने गरिन्छ, मेजर गरिन्छ मुन्धुमद्वारा। यस्तै प्रकारले यहाँ तपाईँ देख्नुहुँदैछ फ्याटलुकमा, यो चाहिँ अब पहिलाको हाम्रो खोलातिर गएर माछाहरू लाउने प्रयोगमा आउँछ। यस्तै प्रकारले यो हाम्रो लाफिजा, यो मुदानफे, यो पाफिजा, यो चाहिँ हाम्रो अब एकदम तङसिङहरू गर्दाखेरि काम आउँछ। पहिला हाम्रो फोर फादर्सहरू लडाइँमा जाँदाखेरि युज गर्नुहुन्थ्यो।
हजुर, र तपाईँ बोल्दा बोल्दै एउटा प्रश्न गरेँ है, यहाँ देखिँदैछ कति मजाले यहाँनिर प्रदर्शनी भइरहेको छ, तर अहिलेको समयमा हेऱ्यौँ भने अहिलेको समयमा के हुँदैछ भने जुन जुन सामग्रीहरू छ यो सबै हराउँदै गइरहेको कुराहरू पनि देखिँदैछ। अनि यो जुन चाहिँ सामग्रीहरू यहाँनिर प्रदर्शनी भइरहेको छ यसलाई कस्तो प्रकारले प्रिजर्भ गर्नु सकिन्छ होला?
अब यसलाई त अहिले हाम्रो अहिलेको एजुकेटेड स्कलर्सहरूले धेरै प्रकारको प्रतिक्रियाहरू यो अपनाउँदैछ। जस्तो प्रकारले चाहिँ हाम्रो यो हराउँदै गरेको सामग्रीहरू प्रिजर्भ गर्न सकिन्छ। जस्तै अहिले हाम्रो अब डाक्टर बिएल खामदाक सरले यस्तै यो जुन हराउँदै गरेको ट्रेडिसनल कुराहरूलाई फेरि ल्याउनुको लागि हामी जस्तो एजुकेटेड स्टुडेन्टहरू भेला पारेर उहाँले के गर्नुहुँदैछ भन्दाखेरि प्र्याक्टिस गर्नुहुँदैछ, प्र्याक्टिस गराउनु हुँदैछ। ठुल्ठुलो अब सिनियर मोस्ट सेमेन्सहरू भयो, तुतु तुम्याङहरू भयो, उहाँहरू भेला पारेर हामीलाई अहिले वर्कसप जस्तो द्वारा जस्तै प्रोग्राम गर्यो। त्यस्तै प्रकारको कुराले चाहिँ यो जोगाडा गर्न सकिन्छ भन्ने हाम्रो स्कलर्सहरूले गर्नुहुँदैछ अहिलेसम्म।
सामग्रीहरूको कुरा गर्नुपर्दा त अब भयो, तर यहाँनिर देखिँदैछ सबैभन्दा मुख्य कुरा, यो चाहिँ के रहेको छ यहाँ अगाडि?
यसलाई चाहिँ हामी येगेसिङ भन्छौँ।
हजुर।
हाम्रो जब अब यस्तै प्रोग्रामहरू हुँदा, जुन चाहिँ हाम्रो अब रिचुअलिस्टिक प्रोग्रामहरू हुँदा यो चाहिँ प्रयोग गर्छौँ। जस्तै अब मान्छे मरेर हामी त्यसलाई काम गर्छौँ।
हजुर।
साङसिङमा याम्बकमा पनि जो चाहिँ सिनियर मोस्ट, एउटा गाउँको सिनियर मोस्ट कोही बित्नु भएको छ भने उहाँको नाममा हामी येगेसिङ गाड्ने गर्छौँ। अनि हामी जस्तै एउटा एक्स्ट्रा पावर भएको है सेमन्सहरू भयो, अब यसमा अब ब्रान्च छ फेजिकुम फेदाङमा सावारा साम्बा अनि येबा भनिन्छ होइन, यो ब्रान्च पछि नै हामी हुन्छौँ।
हजुर।
त्यस्तै कारणले चाहिँ उहाँको लागि चाहिँ हामी यो येगेसिङ गाड्छौँ। यसलाई प्याल्लेरे प्याङ्गेसिङ पनि भन्छौँ। यसमा ओगाप चाहिँ अब यो जुन तपाईँ यसलाई मुक्तो भनिन्छ, यो मुक्तो चाहिँ 8 ताला यसरी एटलाङमा दोराङमा भनिन्छ। यसरी हामीले चाहिँ यहाँनिर बाँधेर चाहिँ यहाँनिर यालुम्फो भनिन्छ लिम्बू भाषाबाट है।
हजुर।
यसलाई अब नावारा हङसिङ भनिन्छ, यसको प्रयोग आउँछ।
यहाँनिर तपाईँहरू सबै कतिजना हुनुहुन्छ यहाँ बसिरहनु भएको छ अहिले?
यहाँ हामी टोटल त अहिले 9 जना छौँ।
हजुर, सबैजनाको परिचय राख्न चाहनुहुन्छ?
हजुर, चाहन्छु।
हजुर।
यहाँ देख्नुहुँदैछ तपाईँ सबैभन्दा प्रथममा हुनुहुन्छ हाम्रो रमेश लिम्बू, उहाँ साम्बा हुनुहुन्छ, उहाँको सिनियर मोस्ट यो गाउँको साम्बा हुनुहुन्छ।
हुन्छ।
अनि दोस्रोमा हाम्रो चन्द्रहाङ खेवा सर है, उहाँ पनि यहाँकै हाम्रो सेमन साम्बा। त्यसै प्रकारले हाम्रो पदम सिंह तामलिङ, उहाँ पनि हाम्रो साम्बा हुनुहुन्छ।
हजुर।
त्यस्तै प्रकारले हाम्रो सुकनन्द लिम्बू, उहाँ पनि सेमेन्स हुनुहुन्छ। त्यस्तै प्रकारले भर्खर निस्किँदै गरेको हाम्रो मिम्जीहाङ है, उहाँ पारी हाम्रो सोमोक निवासी हुनुहुन्छ, उहाँ पनि फेदाङमा।
हजुर।
त्यस्तै प्रकारले यहाँ हुनुहुन्छ तपाईँको लिङचोम निवासी आइताहाङ खामदाक सर, उहाँ चाहिँ यो गाउँको अब एउटा सिनियर मोस्ट सेमन्स हुनुहुन्छ। त्यस्तै प्रकारले यहाँ हाम्रो तीर्थराम खामदाक सर, उहाँ पनि सेमन्स। यस्तै प्रकारले यहाँ हाम्रो मिक्सोहाङ भाइ, उहाँ पनि साम्बा हुनुहुन्छ।
अन्तमा सम्पूर्णले तपाईँलाई सुनिरहनु भएको छ है, उहाँहरू सम्पूर्णलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर, अहिले जति पनि यो जुन सिक्किम क्रोनिकलद्वारा तपाईँहरूले अवलोकन गरिरहनु भएको छ, तपाईँहरूले हेरिरहनु भएको छ, यस्तो खालको प्रोग्रामहरू हामीहरूले गर्दै जाउँ है, हामी सबै मिलेर गर्दै जाउँ, ताकि भोलिको दिनमा आएर हाम्रो फ्युचर जेनेरेसनले चाहिँ आफ्नो रिचुअल्सहरू, आफ्नो कस्टम्स, आफ्नो कल्चरहरू चाहिँ चिन्नमा त्यस्तो भुल नगरोस् या उनीहरूले आफ्नो कल्चरहरूलाई प्रिजर्भ गरेर लगोस् भनेर चाहिँ।
हुन्छ, thank you so much.
हुन्छ, thank you.
र यस्तै स्टोरी साथसाथै अन्य समाचारको निम्ति हेर्दै गर्नुहोस् Sikkim Chronicle.
Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.